Hello guys, so good morning.
Good morning.
यति बेला हामी छौँ कोहलपुरमा। हाम्रो यात्रा कहाँ आएर जान्छ आज?
हाम्रो यात्रा राजापुर
राजापुर कोठियाघाट।
कोठियाघाट। हामीसित बेलुक सिलुक केही छैन गाइज होइन। अब हेरौँ हामी राजापुर पुग्छौँ कि नै, ट्राफिकले समात्छ कि नै, फाइन चिट काट्छ कि नै, हेर्दै राखौँ के हुन्छ बाटोमा, थाहा पाइहाल्नुहुन्छ हजुरहरूले।
तर टाइम कति भयो अहिले? बिहानको 6:30 भयो, भएको छैन होला हौ।
हजुर 6 बजी छैन अझै।
6 बजे छैन है?
हजुर बजे छैन।
6 बज्न अझै 5 मिनट बाँकी छ गाइज होइन। हामी 5:55 भनेपछि हामी त लगभग 4 बजे उठेर नि रेडी भएको हो।
4:30।
घरदेखि हामी अलि अगाडि पनि आइसक्यौँ, लगभग 4 किलोमिटर 5 किलोमिटर अगाडि आएर भ्लग स्टार्ट गऱ्यौँ। हामीले के गर्यौँ, हतार हतार भयो, बिर्सियो पनि होइन। कामको दौरानमा त्यस्तै त्यस्तै हुने रहेछ। सो किप वाचिङ, हेर्दै गर्नु होला 4D hub YouTube channel.
ए
अब हाम्रो चाहिँ सिनेमेटिक चेक गर्नुहोस्। ओके गाइज, हाम्रो यति बेला नेपाल आइडलमा करण परियार भाइ चिन्नुहुन्छ होला होइन। करण परियार भाइको गाउँ यही हो। हामी यहाँ आइसकेका छौँ अहिले।
बाटो
यहाँ सोध्नुपर्छ ताराताल दाइ, ताराताल जाने बाटो कता हो? यही बाटो हो, यहीबाट सोध्यो होइन? हस्, धन्यवाद। ल गाइज, हामी यति बेला जयनगर चोकमा छौँ। यहाँबाट हामी तारातालतिर जाँदैछौँ। बाटो कस्तो छ थाहा छैन। बार बर्दिया अरे, कताबाट बार नै हो, बर्दियालाई बार भनिदिन्छन् यार। ल यहाँको बबल सब डिभिजन कार्यालय रहेछ। अब हाम्रो यात्रा यहाँबाट ननस्टप ताराताल। ए तारातालमा, ताराताल हो कि कहाँ अरे, के पुल भन्थ्यो यार बाले यार?
खै के
कोठियाघाट कि कहाँको पुल होइन
कोठियाघाट त ताराताल आइसकेपछि बल्ल उतातिर हो कोठियाघाट त।
हो र?
कोठियाघाट त धेरै टाढा हो त।
ल भनेपछि अहिले हामी अझै यहाँ छौँ। करण भाइको गाउँ पनि यति होइन, करण परियारको।
अँ यतातिर हो,
ल हामी गाइज अब मिल्यो भने करण परियार भाइको गाउँमा घरमा नि छिर्नेछौँ है।
कता हो?
हेर्दै गर्नु होला, हेर्न नछोड्नु होला। श्री जयनगर जनजाति
राम्रै आइन यहाँको मान्छे त खै है।
बाटो सफा गर्नुलाई होला नि त, बाँच्न सजिलो हो नि त। अब झाडु लगाएर होइन नानी, के भने भन्दाखेरि त्यस्तै बनाउनुपर्छ क्या यार। मोटो भ्लगमा चाहिँ मजा हो क्या यार है। एबिसिडी म यसमा स्पेस रन्जेलसँग खिच्छु होइन। यसलाई आज मोटो भ्लगै बनाइदिउँ कान्छ।
ल्यापटपमा कपी गर्ने फुटेज अनि ल्यापटपबाट रेन्डर गर्ने होइन।
जे गर्दा नि ठिक छ, जे गर्दा नि हुन्छ, घुम्नु पर्यो।
ल्यापटप छँदैछ नि यार, के डराएको यार, स्पेस भएन भने फेरि ल्यापटपमा खनाउँला नि त, ल्यापटपमा खनाएर खाली गरौँला होइन। तर खासमा अब यात्रामा हिँड्दाखेरि अडियो चाहिँ राम्रो रेकर्ड हुँदैन क्या, फेरि समस्या त्यो छ होइन। खास्रा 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 खिच्ली खिच्ली गर्छ फेरि अडियो, काहीँ बोलेको हाल्न काहीँ म्युजिक सिम्युजिक हाल्नुलाई। अब ए बाबु कहाँ करे त रे, ऐसा ना करो, यसरी हतार गर्नुहुन्न है बाबु।
ए के हो यस्तो?
भाइ बहिनीलाई राम्रोसँग लिएर हिँड्नुपर्छ, बाटो बिचमा हिँड्नु हुँदैन। अहिले झन्डै यहाँ एउटा सानो नानी दौडिँदै हाम्रो उसको यो बाइकको टायर मुनि आइपुगेको थियो, त्यसमा रेकर्ड बस्यो कि बसेन यार।
के गर्ने?
यता हेर्न थाल्यो, उता उता गयो क्या। अब यतिको सेन्टरमा भए पो होइन, गोप्रो भइदियो अब स्पेस बस्थ्यो यार।
त्यही त क्या, त्यो आँखै नहेरिकन दौडेको त्यो के गर्ने अब, बच्चाहरूतिर गाली गर्नु नि भएन,
रुन्छन् केटाकेटी, रोयो भने फेरि उल्टो हामीलाई, अब हामी अब नयाँ मान्छे गाइज होइन।
भइ हुन्छ अरूको गाउँमा।
ल गाइज झुलुङ्गे पुल यही हो, झुलुङ्गे पुल तरेर जानुपर्ने भयो हामीलाई। पुलमा कुर्ने हो अब।
त्यो हुँदैन।
त्यो पुल अझै बनेको छैन है, यहाँनिर चाहिँ निर्माणाधीन पुल छ गाइज होइन, यहाँ पुल बन्दैछ। अब हामी यो झुलुङ्गे पुलबाट जान्छौँ, डबल जान सकिन्छ। ल ओके गाइज, अब हाम्रो यात्रा झुलुङ्गे पुलमा चट्टपारामा एउटा टिकटक बनाएर जाउँ न यार हामी पनि। ल यहाँ टिकटक बन्दैछ है गाइज, हामी पनि बनाउने हो टिकटक अब होइन चट्टपारामा।
हो, उकाली र ओह्रालो भइदियो।
ओके गाइज, हामी पनि अब एकछिनमा यहाँ टिकटक बनाउने छौँ, बाइक बिच बाटोमा राखेर है। अब चट्टपारामा यहाँ चट्टपारामा यता रोक्नु भयो यार, यहाँ भुटभेडाक रहेछ, बिस्तारै जाउँ। यहाँ हाम्रो यहाँ दिदी बहिनीहरूले टिकटक बनाउँदै हुनुहुन्छ, उहाँहरूको टिकटकलाई फलो गरिदिनु होला। अब हामी यहाँ यसरी छौँ चट्टपारामा होइन, झुलुङ्गे पुल तर्दैछौँ।
उहाँले टिकटक बनाउनु भएको छ।
हाम्रो आन्टी हिँड्नुभयो साइकल लिएर भनेर के, हाम्रो यता अङ्कलले बाइक स्टार्ट गर्नुभयो, छोला है छोला बाइक छोला। चट्टपारामा गाई जस्तै हो झुलुङ्गे पुल होइन। हाम्रो भाइ हिरो।
है ल है ल है ल है ल। ओके गाइज, पुल पार गरियो। अब हामी अब जङ्गलको बाटो यस्तै छ, बाटो अफरोड। अघिसम्म हामी पिच रोडमा थियो भने अहिले हामी टोटल्ली अफ रोड आइसक्यो होइन। यो अफ रोड सकेर अगाडि गएपछि सायद पिच छ जस्तो लागिरहेको छ। म अगाडि जाउँ, ऊ मात्र बाइकहरू आएको थियो है। यति जङ्गल एरिया मात्रै होला क्या अफ रोड भएको। ल है बाँदर हेर्नुहोस् है गाइस, बाँदर। तपाईँहरूको साथीहरू हेर्नुहोस् यहाँ बाटोभरि छन्। ए ल हेर्नुहोस् है।
भाग्यो भाग्यो भाग्यो। ए यहाँ निस्केको रहेछ त यार यो बाटो।
हो र अब यता होला होइन राजापुर कि कता हो सोध्नुपर्छ हौ।
नास्ता खाने अरे यहाँ।
के छ सोधौँ त, उता होला, उता पछाडिमा छ कि समस्या।
के नास्ता छ दिदी? हजुर नास्ता केही छ अरू?
त्यही हो, चिया बिस्कुट हो।
के त
ल ओके गाइज, हामी अहिले यो कुन ठाउँ भन्छ यसलाई?
अङ्कल नास्ता के छ? नास्तामा
समोसा बन्दैछ। ल ल समोसा खाएर जाउँ नि त।
बन्दा छ नि, बस्नु नि
अँ समोसा खाएर जाउँ होइन।
अगाडि नै।
समोसा भर्खर भर्खर हाल्नु भएको छ, अब कति बेला निस्किन्छ। कुसुमा बजार अझै अगाडि हो, खैरापुर। सर्ट पारामा हामी यहाँनिर।
हामी जसरी भए पनि छिटो पुग्नुपर्छ क्या यहाँ, ढिलो बाटोमा ढिलो गर्न लाएर हुँदै हुँदैन।
ल गाइज हामी यहाँ निस्क्यौँ होइन। अब हामी गुटुङटुङ अब यहाँबाट धेरै छैन होला अब।
15।
ओके गाइज, हामी फाइनली अहिले यसलाई के बजार भन्छ यसलाई? ए लाली बजार। हामी लाली बजारमा आयौँ। अब यहाँ छोला पुडी खाँदैछौँ होइन। हाम्रो यहाँ दाजुले यहाँ छोला पुडी बनाउँदै हुनुहुन्छ, यता हाम्रो अर्को दाजुले खाँदै हुनुहुन्छ। अब हामी यहाँ दाजुभाइ दुईजना चट्ट बाँकेबाट आएको, अहिले हामी कोलपुरबाट आएको हो कि यता माथि राजापुर जानलाई। खाजासाजा खाएर अनि हामी यहाँबाट फेरि हाम्रो यात्रा नैकी तुफान हुनेवाला छ गाइज। बी कन्टिन्यू हेर्दै गर्नु होला। ल गाइज, हामी बाबा चिया नास्ता पसलबाट अब हाम्रो यात्रा भनेको कोठियाघाट गुटुङटुङ। ल भाइ, हम हेलमेट हम पैनी थिए। ल हाम्रो चाहिँ घोडा यही हो गाइज होइन। हामी चट्ट अब खाजासाजा खायौँ होइन। अब खाजा खायौँ, अब हामी यहाँबाट कोठियाघाटतिरको लागि प्रस्थान गर्दैछौँ गाइज है। हामी अझै हाम्रो डेस्टिनीमा पुगिसकेका छैनौँ। सो अब यहाँनिरबाट खाजा खाइयो, अब हामी निस्किन्छौँ है त। ओके हेलो गाइज, अब हामी यो कर्णालीको गेरुवा पुल, लम्बाइ 1015 छ त यार, भनेको त 1 किलोमिटर हो नि त होइन। 1 किलोमिटर लामो पुल। ल है गाइज, पुलमा हिँड्दैछौँ हामीहरू।
हेलो गाइज, हामी यति बेला छौँ मनाउ, के भन्छ यसलाई, हाम्रो गेरुवा गाउँपालिका वार्ड नम्बर 6 मा। अब कता हाम्रो यात्रा?
हाम्रो यात्रा यता।
यता, अझै यता।
पहिला उता जाउँ, त्यसपछि फेरि।
ल हामी हाम्रो यात्रामा जाउँ यता।
ल बस्नु ल।
हामीले चाहिँ ट्राफिक रुल नियम पालन गरौँ, तर आज हामी समस्यामा छौँ, त्यही भएर हामीले रुल बिगाऱ्यौँ भनेर तपाईँहरूले चाहिँ नबिगार्नु होला। तपाईँहरूले ट्राफिक रुललाई चाहिँ एकदमै फलो गर्नु होला साथीहरू होइन। हामी अब यस्तै छ, के गर्ने, हामी सुटिङ गरिरहेछौँ भ्लगको लागि, त्यही भएर हो होइन।
हो त्यही हो,
हाम्रो भ्लग सुटिङ छ। अब सुटिङ गर्दाखेरि कलाकारहरूको अनुहार देखिएन भने मजा नआउने भएको भएर हामीले हेलमेट नलगाएको हो, अन्यथा नसोचिदिनु होला होइन। तर तपाईँहरूले चाहिँ ट्राफिक नियमलाई एकदमै पालना गरिदिनु होला भन्ने चाहिँ हाम्रो आग्रह छ।
हो गर्नुपर्छ।
गर्नु परिहाल्यो नि यार। अहिले हाम्रो यहाँ सुटिङ भएको हुँदाखेरि पो हामीले अब अनुहार अलिकति देखाउन
जस्तै फिल्ममा हिरोले थोरै हेलमेट लाउँछ होइन,
फिल्म जस्तै हो नि यो पनि। हाम्रो एउटा
हिरोको हेयर स्टाइल बिग्रिहाल्छ नि, त्यही भएर
हाम्रो हिरोको यहाँ अहिले साउथबाट ल्याएको, फेरि उसलाई पनि साउथबाट लिएर आएर नेपाली सिकाइरहेको छौँ। अलिअलि नेपाली जानेको छ, त्यही भएर बिचमा पक्का पक्का बोलिरहन्छ। कता हामी हो।
ए
ल अब हाम्रो यहाँ घरमा सुटिङ हुँदैछ गाइज हो होइन।
ल अब हामी सुटिङ गरेर फेरि निस्किन्छौँ है गाइस।
ल हामी अब यहाँ जाँदैछौँ यो घरमा होइन। अब यहाँ गएर अब के के हुन्छ, हाम्रो फर्महरूको कामहरू गर्छौँ। गर्मी चाहिँ अत्याधिक मात्रा छ बर्दिया जिल्लाको गर्मी, बर्दिया जिल्लामा अति गर्मी छ होइन। सो अब यस्तै छ। अब गर्मी खाना आएपछि डराउने कुरो पनि भएन, गर्मी खानै परिहाल्यो। के फोन गर्ने कि मान्छे भेटिनुहुन्न यहाँ?
एकजना अटो चलाउँछन् अनि बुढी चाहिँ तिनको आज फेरि शनिबार छुट्टी होला घरमा।
अटो लिएर नैकी तुफान घर आउनु भन्नु पर्यो त्यसो भए। बाइक साइड लाखास् नि, लडिया आइरहेछ उता, लडिया
बाइक यहीँ ल्याउँ।
यहाँभित्र हालिदिनु हुन्छ, शीतलमा हाल्न। यहाँ शीतल छ नि यार, यो गर्मीमा त शीतल शीतलमा राख्नुपर्ने देखिन्छ क्या कन्डिसन। यहाँ हेर्दा यहाँ कुकुर पुरा हुवा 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 धगिरह। त्यस्तै हामीलाई नि गर्मी अत्याधिक छ होइन। तराईको धारा यस्तो हुन्छ है गाईजी, तराईको धारा देख्नु भएको छ? चट्ट हामी यहाँ तराईको घरहरू होइन।
साँझतिर आउने जस्तो भएको छ।
हो र
माछा हान्न गएको छ नि त।
मान्छे हान्न,
माछा हान्न गएको।
ए माछा हान्न भनेको माछा मार्न, म त मान्छे हान्न गएको, मान्छे हान्न गएन भन्ने सुने यार।
हजुर, माछा हान्न नदीमा गएका छन्।
घरमा कोही छैन त्यसो भए अहिले?
कोही छैन।
ल ठिक छ, अहिले बेलुका आउँला। भसडमा छ भैया, चलो उपर।
त्यसै
ल ओके है गाइज, बी कन्टिन्यू हेर्दै गर्नु होला। हामी अब यस्तै यस्तै छ होइन। ल हेर्नुहोस् बाटो यस्तो कति छ, यो बाटोलाई जति सक्दो छिटो पिच गरिदिनु होला। वडाको मान्छेहरू, नगरपालिकाको मान्छेहरू, गाउँपालिकाको मान्छेहरूले हेर्नु होला। यो मनाउ जिल्ला गेरुवा गाउँपालिका वडा नम्बर 6 मा बाटो यस्तो कच्ची रोड छ।
अगाडिको घर नि त्यो
त्यो घरमा ल ओके, फाइनली हामी अब यो घरमा शीतलमा लगेर राखौँ बाइकलाई, हो यहीँ राखौँ। ल ओके गाइज, हाम्रो अब यहाँ यी काँक्रा खाने टाइम भइसकेको छ। हेर्नुहोस् है, काँक्रा पनि बडो अचम्मको काँक्रा छ। सायद यो काँक्रालाई तपाईँहरूकोतिर के नाम भनेर चिनिन्छ एकचोटि भन्नु होला। यहाँ चाहिँ के नाम रे यसको? यसको नाम काँक्री होइन? ल हेर्नुहोस् है, त्यो काँक्राको श्रीमतीको नाम काँक्री, यो काँक्राको श्रीमती रहेछ। अब हामी खान जाँदैछौँ, हाम्रै बारीको हो यो।
बाहिरबाट त कहाँ पाउने अब।
त्यो पनि आउँछ नि भैयाहरू बेच्न।
ओए नटोक।
बिल्कुल अर्ग्यानिक काँक्रा हो, हामी खाँदैछौँ।
आउँछ रे
थारू भाषामा भिस्नाइन भन्छ।
बर्दिया जिल्ला गेरुवा गाउँपालिका वडा नम्बर 6 मा छौँ। यति बेला हामी वैकल्पिक ऊर्जा विकास कम्पनी प्राली कोहलपुरदेखि कृषककोमा बनाएका गोबर ग्यासहरूको रिपोर्टिङको लागि आएको थिएँ म काठमाडौँदेखि, र आज म बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 6 मा छु। अहिले हाम्रो एकजना हाम्रो यहाँ दाजु हुनुहुन्छ, उहाँ दाजुको घरमा चाहिँ हामी प्लान्ट रिपोर्ट उठाउन आएका थियौँ। ग्यास बलिरहेछ नि दाजु होइन? राम्रै बलिरहेछ, खाना पाकिरहेछ, ग्यास बनाएकोमा खुसी हुनुहुन्छ नि?
खुसी।
ल देख्नुभयो, म प्रत्येक घरमा गएर सोधेँ, सबैजना खुसी हुनुहुन्छ। यदि बर्दिया जिल्लामा कसैको घरमा अझै गोबर ग्यास राख्नु भएको छैन, यदि राख्न परेको छ भने हाम्रो बर्दिया जिल्ला मनाउ गेरुवा गाउँपालिका वडा नम्बर 6 मा अवस्थित हाम्रो हरिलाल चौधरीजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला होइन?
हजुर।
के छ बर्दियावासीलाई के भन्न चाहनुहुन्छ गोबर ग्यास सम्बन्धी?
अब
कति अझै दुःख गर्नुहुन्छ, अब आनन्दले बसेर खाने दिन आयो भनेर भन्नु चाहन्छु।
कतिसम्म दुःख गर्नुहुन्छ, आनन्दसँग गोबर ग्यास बनाउनुहोस् ढुक्कका साथ। तपाईँहरू गोबर ग्यासमा अर्ग्यानिक खाना पकाएर आफूलाई सजिलो।
अब तपाईँको भाषामा भनिदिनुहोस्
हजुर,
स्वस्थ राख्नुहोस्।
ल, भनिदिनुहोस् चौधरी भाषामा।
चौधरी भाषामा।
यति बेला हामी मनाउमा छौँ। मनाउ बर्दिया वडा नम्बर कति रे यो?
वडा नम्बर 8 नौरङ्गा।
नौरङ्गा वडा नम्बर 8 मा छौँ र यति बेला हाम्रो प्लान्टको काम करिब करिब सकिसक्यो।
हजुर,
हामीसँग हाम्रो यहाँ हरि सर हुनुहुन्छ। प्लान्टको काम सिद्धियो होइन? अब अरू केही बाँकी छ?
एउटा छ बाँकी एउटा छ।
एउटा छ। अनि बाँकी भोलिलाई त कतिवटा छ? 9वटा, 10वटा भोलिलाई 10वटा।
10वटा।
अब यहाँ हाम्रो यहाँ गाउँले छिमेकीहरू यहाँ हुनुहुन्छ है, यहाँ बजारले बसिरहनु भएको छ। यो युट्युबमा आउँछ नि भोलि, हेर्नुपर्छ युट्युबमा। सबैले वाइफाई चलाउँछ हो? युट्युबमा आउँछ भोलि मेरो भ्लगमा। ला सबजना भाइरल अब।